हिजो त तपाईँहरूले खाँदा हुन्छ।
अँ
ल फेरि कोठा सर्नु पर्ने भयो। दाजु पनि तयार हुनुभयो, हाम्रो माल दाजु बिरामी मान्छे बजार 1500लाई ल देख्न सक्नुहुन्छ लुगाहरू। एकछिन खानासाना खाएर सब भाँडाकुँडा माझेर अब एकछिन हिँड्नु पऱ्यो भनेर आएको है। सागी नेपालबाट ल्याउनु भएको भाउजूले दबाई टाइममा खुवाउनु पऱ्यो। 4-5 थरीको 8 थरीको छ यार दबाई। गाडी पनि आइपुग्यो।
ठीक है, हम त्यसमा रिक्सामा आ जाएंगे।
हेलो, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजनालाई, सबैजना आरामसँग चाहिँ हुनुहुन्छ होला। जो जति नयाँ हुनुहुन्छ सबैले माया गरेर सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ तपाईँहरूलाई सबैलाई थाहा नै छ, जो जति नयाँ पुरानो हुनुहुन्छ तपाईँलाई थाहा नै छ हामी कहाँ छौँ र के को लागि आएका छौँ भन्ने कुराहरू भने जो जति नयाँ हुनुहुन्छ यो पुरा हेरेर थाहा पाउनुहुनेछ भन्ने आशा गरेको छु। अन्त आज चाहिँ हामी फेरि कोठा सर्नु पर्ने भयो। दाजु पनि तयार हुनुभयो, हाम्रो माल दाजु बिरामी मान्छे। अब फेरि यो कोठामा खासै त्यस्तो सुइटेबल भएन, त्यही भएर चाहिँ हामी फेरि सर्दैछौँ है त। आज कोठा जाँदैछ तेरो कोठामा, सोम बजार भन्ने ठाउँ छ यहाँबाट। यता हेर्नु त भाउजू, ल भाउजू, मेरो भाउजू पनि आउनु भएको छ है हिजो, कहाँ नेपालदेखि आइपुग्नु भएको छ यहाँ दाजुको यसो स्याहार सुसारको लागि होइन भाउजू।
हिन्दी भाइ पोक्ता पोकी। हजुर आइपुगेँ।
ल अब किन आउनुभएको भने भोलि भेनाजु चाहिँ जानुहुँदैछ नि त नेपाल, अनि त्यही भएर म एक्लैले गर्दा एकदम गाह्रो हुने रहेछ यहाँ, किनभने अब दबाई टाइममा खुवाउनु पऱ्यो।
हजुर भाइ।
4-5 थरीको 8 थरीको छ यार दबाई, त्यो बेला बेलामा खुवाएकै 2-2 घन्टामा खुवाउनुपर्छ। अनि फेरि खाना पक्का भाँडाकुँडा मास अनि धेरै थरीको पाउनुपर्छ। फेरि डाइटिङ दिएको छ, त्यो डाइटिङ अनुसार पकाउनु पऱ्यो। अनि आफै बजार जा, आफै सामान किनेर ले, फेरि नुहाइ धुवाइ गर, लुगा धोइ दुई दुईजनाको गर्दाखेरि धेरै गाह्रो हुने रहेछ एकजना। त्यही भएर भाउजूलाई पनि बोलाएको है। त्यही भएर चाहिँ आज हामी यहाँबाट चाहिँ सर्नुलाई धेरै हेर्नुहोस् पोका कतिवटा आमामा भेनाजुले तल झारी पनि सकेको छ कति। अब यो पनि यत्रो हाम्रो सामानहरू यस्तो छ, हामी यहाँबाट चाहिँ सर्दैछौँ है त। यो सामान आधाउधी तयार भइसक्यो। ल भेनाजु हामी फेरि सर्दैछौँ होइन त। यहाँ खासै त्यस्तो कम्फोर्टेबल भएन, 3 तला माथि भएकोले गर्दाखेरि जाँदैछौँ।
अब के गर्ने भएन, अब बिरामीलाई सजिलोको लागि अब हामी अलिकति यहाँबाट 300-400 मिटर मात्रै यताउता होला होइन।
हजुर हजुर हो एकदम जाँदैछौँ। गाडी तल आइसक्यो, हामीले बुकिङ गरिसक्यौँ है त। गाइजहरू हेर्नु होला, ठुलै लिएर जानु पऱ्यो यहाँ। तल आइपुग्नु लागिसक्यो त है।
आउँछ
ल हामी झर्दैछौँ झोला बोकेर अँधेरोमा, यहाँ मात्रै अँधेरो, बाहिर त उज्यालै छ। गाडी पनि आइसक्यो ल अनलाइनमा। हजुर हुन्छ, हो त्यो चाहिँ हातमै बोक्नुपर्छ है। ल हामी लाग्यौँ, माईला दाजु लिएर झर्दैछु म, ढोका लाउनुपर्छ बिस्तारै। सिँढी फेरि साह्रै टाढा के ठाडो के। ल अब
सब नहीं आएगा यार, जितना जाएगा उतना नहीं जाएंगे ना।
हाम्रो गाडी पनि आइपुग्यो।
ठीक है, हम त्यसमा रिक्सामा आ जाएंगे, पास में तो है, थोड़ा बैक कर दीजिए ना। ठीक है, मैं कर दूँ। ट्याक्सी त काम रहेछ यो ट्याक्सी।
किन
टिक्कीमा जम्मै त्यो उयो हाल्दो रहेछ सिलिन्डर के
उनीहरूको किन अरे त्यो
ग्यास भरेर
यो ग्यासवाला हो? अच्छा ओके ओके।
सानो सानो
अब यो ट्याक्सीमा चाहिँ जाने हो, जानु चाहिँ। ल हामी नयाँ घरमा पनि रुममा पनि आइपुग्यो। नयाँ रुम चाहिँ यही हो हाम्रो। सामान फेरि थुपारियो है त। यो चाहिँ किचन, यता हाम्रो फ्रिजमा भाउजूले तरकारीहरू राख्नु हुँदैछ। पासपोर्ट आयो होइन? एसी चल्दैछ, यस्तो छ यहाँको वासिङ मेसिन। ओहो पानीको बोतल पो ल्याउनु पर्छ है, यता ठुलो जार कता छ होला नि है। ल अबको बसाइ हाम्रो यहाँ हुनेछ है त। यहाँबाट नै तपाईँलाई अब यहाँ के के कसो हुन्छ यहीँबाट म भिडियो प्रसारण गर्नेछु, सबैले हेरिदिनु होला है त। सागी नेपालबाट ल्याउनु भएको भाउजूले अलिक पहेँलो पहेँलो भएछ ओइलिएर है, टन्न छ पऱ्यो त्यसमा पनि। भाउजूले चाहिँ खाना बनाउनु सुरु गर्नुभयो।
हजुर, भर्खर अब
हस् हस् ल है, अब
बल्ल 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 ग्यास निक्लिएर
बनाउँदा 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 बल्ल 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 चलेको छ है दुइटै ग्यास।
बनाउँदा गरेर
अब कतिले चलाउँदै छोड्दै फेरि अनि त्यो जाम भएर के ग्यासले जाम बनाएको।
परदेशी जीवन यस्तै नै हुँदो रहेछ।
परदेशी जीवन यस्तैमा एडजस्ट गर्नुपर्छ, के गर्नु
आफ्नो घर जस्तो हुँदैन, गाह्रो छ।
भने जस्तो सोचे जस्तो त हुँदैन होइन, एडजस्ट गर्नु पर्यो, के गर्नु त्यसो।
हुँदैन हजुर, गाह्रो छ। आचिमालामा सबै थालहरू धुँदैछु।
हजुर हस् ल है ल है। त्यो सागी पाक्दैछ होइन,
सब्जी पाक्दैछ, पाक्दैछ, कोही कोही पाक्दैछ, कोही ताप्दैछ।
करेला पाक्यो, पाक्दैछ, दाल पनि पाक्दैछ, भात पनि पाकिसक्यो, अन्डा पनि पाक्यो।
अन्डा पनि पाकेर माइलाले खायो, यति यो खाएन कि दुईजना त्यो खोस्टा खानु भनेको यति अघायो होइन।
ए हुन्छ, त्यो पहेँलो त नखाँदा हुन्छ, पहेँलो त तपाईँहरूले खाँदा हुन्छ।
अँ, पहेँलो त।
ल अब के बनाइदिउँ दाजु? अब के लस्सी बनाइदिउँ? लस्सी
होइन अहिले खाना खाएको छैन।
भोक लागेको छैन
छैन, अब एकैचोटि भात खाने।
हो र? त्यसो ए फलफुल नखानु भनेछ फेरि के हो यो, के हो? त्यस्तो गाह्रो छैन नि दाजु है अस्तिको भन्दा
केही गाह्रो छैन अहिले, धेरै राम्रो भएको छ अस्तिभन्दा।
अहिले ढुक्क छ होइन, त्यस्तो साह्रो दुख्ने छैन, भमिट पनि त्यति साह्रो भएको छैन, अहिले खाना पनि मजाले रुचिरहेछ, ढुक्कै छ।
ढुक्क छ। खाना पनि बिहान बेलुका दिउँसो 4-5 चोटि खाइरहेको छु, अहिले आउँदा कहिले खाने।
ल यसरी नै छिट्टै रिकभर हुनुपर्छ है। यो चाहिँ सोम बजार भन्ने है यहाँ चाहिँ। यो चाहिँ सोमबार चाहिँ एकदमै यहाँ भिड लाग्ने गर्दछ। आमामामा तरकारीदेखि लिएर सब। फेरि अरू दिन चाहिँ फेरि सुक्खा हुन्छ, फेरि यहाँ केही हुँदैन। यो सोम बजारको दिन चाहिँ आमामा बेलुका त थोरै हुँदैन रहेछ। केला म पनि हिँड्दैछु एकछिन खानासाना खाएर सब भाँडाकुँडा माझेर अब एकछिन हिँड्नु पऱ्यो भनेर आएको है। आमामा ल हेर्नुहोस् बजार त आमामामा यो लुगा कति माथि झुन्ड्याएको, राम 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 हेर्नु त्यो लुगा झुन्ड्याइ हट एउटा घरभन्दा माथि झुन्ड्याएको छ यार व्यापार। सोम बजार भन्दो रहेछ यसलाई। ल देख्न सक्नुहुन्छ लुगाहरू सबै छ। र यति भन्दै आजको भिडियो नै समाप्त गर्न चाहन्छु। सबैले हेरेर साथ दिनुहोला, माया गरेर जानुहोला, पुरै हेरेर साथ दिनुहोला है त। आफ्नो पनि ख्याल गर्नुहोला। हामी नयाँ दिल्लीमा चाहिँ राजीव गान्धी हस्पिटल क्यान्सर हस्पिटलमा छौँ, माइला दाजुको उपचारको क्रममा। ओके।